नमस्ते साथीहरू, आजको मिनी ब्लगमा चाहिँ म तपाईहरूलाई कुकरमा बङ्गुरको खुट्टाको खतरा ग्रेभी सब्जी कसरी बनाउने भनेर देखाउने छु है त। साथीहरू, सर्वप्रथम बङ्गुरको खुट्टालाई बेसार नुन हालेर 10 मिनट उसिन्दा यसको आफ्नै गन्ध र फोहोर सबै हराउँछ, जसले गर्दा खुट्टालाई सफ्ट बनाउँछ र पछि ग्रेभी एकदम मजाले गलिएर स्वादिलो बनाउँछ है त। अब पाले पालो मरमसलाको तयारी गर्दैछु। सुरुमा मैले लसुनलाई मजाले कुच्याएँ अनि त्यसको केही सेकेन्डमै अदुवाको टुक्राहरू पनि थपेर दुवैलाई सँगै कुच्याउँदैछु। यसरी फ्रेस कुच्याएको अदुवा लसुनमा मैले सेन्चुरीको मिट मसला, जिरा र धनियाँको धुलो अनि अलिकति खोर्सानीको धुलो पनि थपिदिएँ। अर्कोतिर देख्न सक्नुहुन्छ, प्लेटमा मैले प्याज, सुकेको खोर्सानी, ल्वाङ, सुकमेल र तेजपत्ता पनि ठिक्क पारिसकेको छु अनि साथमा एउटा बुटुकामा गोलभेडा पनि काटेर रेडी छ। अब पालो त्यो अघिको अदुवा, लसुन र मसलालाई मिक्स गरेर एउटा बुटुकामा थोरै पानी हालेर फेरि मिक्स गरेर राख्ने। यसो गर्दा मसला राम्रोसँग भिज्छ र पकाउँदा पनि डढ्दैन। अनि यता हाम्रो बङ्गुरको खुट्टा पनि मजाले उसिनेर रेडी भइसकेको छ, जसलाई मैले एउटा प्लेटमा निकालिसकेँ। अब पालो यसलाई पकाउने। अब कुकरमा तेल तताएर म सुरुमा मेथी र जिरा पड्काउँदैछु। मेथी र जिराको यो तड्काले तरकारीमा छुट्टै बास्ना दिन्छ। त्यसपछि पालो अघि उसिनेर राखेको मासुलाई तेलमा हालेर एकछिन मजाले पर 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 पार्दै भुट्नुपर्छ। यसरी हल्का खरिएपछि मासुको टेक्स्चर एकदमै मिठो हुन्छ र साथमा हल्का बेसार र स्वाद अनुसारको नुन लगाएर मजाले मिक्स गर्नुपर्छ। मासु हल्का रातो भइसकेपछि चाहिँ मैले यसमा काटेर राखेको प्याज, सुकेको खोर्सानी र तेजपत्ता थपिदिएँ। अब यो प्याज र खोर्सानीसँगै मासुलाई एकछिन फेरि मजाले भुट्ने, जबसम्म प्याज राम्रोसँग गल्दैन र रातो हुँदैन। अब लगभग प्याज पनि राम्रोसँग रातो भइसकेको छ र मजाले गलिसकेको छ। ल हेर्नुहोस् त, अहिलेदेखि नै कति गजबको बास्ना आउन थालिसक्यो। प्याज रातो भइसकेपछि चाहिँ मैले अघि पानीमा मिक्स गरेर राखेको अदुवा, लसुन र मसलाको पेस्ट यसमा हालेँ। मसला कचौरामा अलिकति बाँकी थियो, त्यसैले थोरै पानी थपेर यसलाई मजाले चलाइदिएँ। अब कुकरको बिर्को बन्द गरेर मसलालाई मासुसँग एकछिन मजाले पाक्न दिने। एकछिनपछि बिर्को खोलेर हेर्दा मसला मजाले पाकिसकेको रहेछ। अब यसमा अघि काटेर राखेको टमाटर हाल्ने पालो र सँगसँगै यसको स्वाद र बास्ना अझै बढाउन मैले फ्रेस काटेको हरियो धनियाँ पनि थपिदिएँ। अब टमाटर र धनियाँलाई मासुसँगै एकछिन मजाले चलाएर टमाटर एकदमै सफ्ट भएर नगलेसम्म पाक्न दिने। ल हेर्नुहोस् त, धनियाँ र टमाटर मिक्स भएपछि तरकारी कति आकर्षक देखिएको छ। अब ग्रेभीको लागि आवश्यकता अनुसार पानी थपेर कुकरको बिर्को लगाउनेछु। हजुरहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, मलाई चाहिँ बङ्गुरको खुट्टाको हड्डी नै मजाले गलेको मनपर्ने भएकोले मैले यसलाई कति पनि नभनी 25 देखि 30 सिटीसम्म मजाले पकाउनेछु। सिटी लागिसकेर कुकर सेलाएपछि बिर्को खोल्दा त लु हेर्नुहोस् त, कस्तो बबाल बनेको छ। मासु र हड्डी एकदमै मजाले गलिसकेको छ। अब यसलाई मैले एउटा सफा बट्टामा खनाएर अन्तिममा यसको लुक्स र बास्नालाई अझै फ्रेस बनाउन माथिबाट फेरि अलिकति काटेको हरियो धनियाँ छर्किएँ। ल हेर्नुहोस् त, हाम्रो एकदमै स्वादिष्ट बाक्लो ग्रेभी भएको बङ्गुरको खुट्टाको सब्जी तयार भइसकेको छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो कमेन्टमा अवश्य पनि बताउनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू भिडियो हेर्नको लागि मेरो पेजलाई लाइक र फलो गर्न नबिर्सिनुहोला है त। धन्यवाद।